आज होइन, मलाई तपाईसँग केही कुराहरू गर्न मन लाग्यो क्या।
ल।
हर्क सरको बारेमा होइन। तपाईँ यत्रो महिना नेपाल गएर आउनुभयो, कतिले भने होइन तपाईँ किन नेपाल जानुभएको पनि भने, र 6 महिनाको लागि तपाईँ नेपाल बस्न जानुभएको थियो नि। अनि कतिजनाले चाहिँ अब किन गएका त्यत्रो 6 महिना बस्नलाई के हो भनेर भने होइन। त्यसपछि तपाईँले अनि मैले चाहिँ देखेँ क्या जतिखेर पनि अब हर्क सरको यहाँ एकदमै तपाईँ फ्रेन्ड, हर्कजीलाई त एकदम तपाईँ मान्ने मान्छे होइन। अनि त्यसले गर्दाखेरि तपाईँ त्यहाँ गएर के के गरेर आउनुभयो नेपालमा गएर चाहिँ?
ए गर्नु त के के गरेँ, के के गर्ने आमा हो, धेरै त गरेँ। सबैभन्दा पहिला त म किन गएँ भन्दाखेरि धेरैलाई के कुरा चाहिँ परेको रहेछ भने म चाहिँ त्यहाँ हर्कजीलाई जिताउनुको लागि नै गएको भन्ने होइन, चुनावमा त्यो जिताउनुको लागि नै गएको भन्ने त्यो छाप परेको रहेछ। त्यो चाहिँ यहाँ अमेरिकाको मान्छे मात्रै नभएर उही नेपालकै मान्छेहरूलाई पनि त्यो छाप परेको रहेछ कि। धेरैले सोद्धाखेरि त्यसै गरी सोधे पनि, अनि त्यो जिताउने आएको हो त अब जिताएर जाने होला, कहिलेसम्म बस्ने भन्ने किसिमको कुराहरू गरे। त्यसको चाहिँ कुरा वास्तवमा के भने तिमीलाई पनि थाहा छ होइन, म यहाँ जब जागिरबाट बाहिरिएँ, जागिर मैले नगर्ने गरेँ, त्यसपछि नेपाल जानु पर्यो भने तिम्रो मेरो बिचमा कुराकानी भयो, हामीले कसैलाई पनि भएनौँ, सबै कुरा चाहिँ गुपचुप गरेर हामीले बनायौँ र यो बेलादेखि यो बेलासम्म जाने भन्ने एउटा बनाइयो। अनि तिम्रो चाहिँ नेपालमै जन्मदिन मनाउने भन्ने किसिमले त्यो मिति पनि सुरुमा म अलिक अगाडि नै आउने मैले रोजिरहेको थिएँ, तिम्रो जन्ममिति पनि उहीँ बनाउने मनाउने भन्ने हिसाब किताबले होइन, त्यसलाई अझ पर पर पारेर मैले चाहिँ चैत्र 9 गतिको टिकट लिएको हो नि त हाम्रो छलफलमा। अब त्यो लेखेपछि आन्दोलन भयो, नयाँ सरकार बन्यो, चुनाव घोषणा भयो, त्यो भिन्नै कुरा थियो। तर धेरै मान्छे त्यो बुझे। यसमा चाहिँ मैले त्यो भन्न चाहेँ होइन, अब धेरैले त्यो कुरा भनेको थिएँ, फेरि पनि हो हुन त मैले नेपालमा धेरै पत्रकारहरूलाई त्यो कुरा भनेको छु। अब त्यहाँ गएर के भयो भने त्यो त गजब भयो कि, त्यो त विचित्रै भयो। किनभने म त्यहाँ जाँदाखेरि मैले चाहिँ के सोचेको थिएँ भने अब यत्रै म यहाँ एक कुरो बोलिरहेको छु, सकेसम्म एकदमै राम्ररी नै बोलिरहेको छु, आफूले जे देखेको छु जे थाहा पाएको छु त्यो राम्रो बोलिरहेको छु। अनि तर त्यहाँ गएपछि त्यो व्यक्तिगत भेट हुन्छ, यहाँ पनि हामी एकहरू बोल्छौँ, म बोलिरहेको हुन्छु, अर्कोले सुनि मात्रै रहेको हुन्छ, त्यहाँ दोहोरो कुरा त्यहाँ भइरहेको हुँदैन कि। त्यहाँ त भेट प्रत्यक्ष भेट हुन्छ, दोहोरो कुरा हुन्छ। अनि जुन रूपमा म यहाँ सहज किसिमले बोल्छु, राम्रो कुराकानी बोल्छु, त्यहाँ पनि त्यस्तै सहजमा हुन सक्छु कि सक्दिनँ। मैले कसरी चाहिँ उहाँलाई चाहिँ अब के अरे जवाब दिउँला सोधेको कुराहरूको, मैले नमस्ते गर्दा कसरी गरौँला, खुल्ला हुन सक्छु कि सक्दिनँ, के हुन्छ कसो हुन्छ भने मलाई त बडा त्यो दोधार परेको थियो कि कतिको म खुल्ला हुन सक्छु। यहाँ भिडियोमा त जति पनि खुल्ला हुन सकिन्छ, मान्छे नै भेटिसकेपछि कहिलेकाहीँ अकमकाइन्छ कि अप्ठ्यारो अप्ठ्यारो महसुस हुन्छ, त्यस्तो भएको थियो। तर त्यहाँ गएपछि त्यो सोच्ने नै मौका परेन कि एकै सबै ए प्रसन्न सर भने यो भने ऊ भन्ने, फोटो खिच्न चाहने, सेल्फी लिने, टिकटक बनाउने, के गर्ने कसो गर्ने, म त एकदम नै हतप्रभ भएँ कि ओहो सम्हाल्नै गाह्रो भयो मलाई त, सम्हाल्नै गाह्रो।
सबैले चिनिहाले।
अनि उता पनि जाउँ भन्नुहुन्छ, उता पनि जाउँ भन्नुहुन्छ, उता पनि जाउँ भन्नुहुन्छ। अनि उहाँलाई चाहिँ त्यो चौठोमा खाना खुवाउनु मिनाजीले, अनि उता सालबा सिलिचिङ गइयो होइन, त्यहाँ होटलमा बसेको पैसा तिर्नुभयो हर्कजीले, आफै नै पैसा तिर्नुभयो उहाँले, 2000 लाग्यो त्यो व्हाइट डोममा बसेको है, आफै नै पैसा तिर्नुभयो होइन। गाडीमा अगाडि बसाउने, होइन अरूहरूलाई अगाडि बसाएको छ, सुरुदेखि नै बसाएको छ भने पनि होइन त्यहाँ चाहिँ बरु त्यो मान्छे चाहिँ बरु पछाडि राखेर उहाँलाई सर चाहिँ अगाडि राखौँ भन्ने भन्ने। त्यो त म त एकदम त्यहाँ त्यस्तो भयो कि। अनि यस्तो राम्रोसँगले उहाँले मलाई के अरे इज्जत दिनुभयो, एउटा चाहिँ श्रद्धा व्यक्त गर्नुभयो, सम्मान व्यक्त गर्नुभयो, त्यो मेरो लागि चाहिँ वास्तवमा सम्हाल्न गाह्रो त्यस्तो त्यो मैले पाएको थिएँ कि। अनि त्यो स्तरको मैले त्यस्तो इज्जत कमाएको छु, सम्मान कमाएको छु भन्ने कुरा मेरो अनुमानभन्दा बाहिरको कुरा थियो कि। तर उहाँले मलाई त्यस्तो लिनुभएको छ, धेरै राम्रो लाग्यो, धेरै राम्रो साथीहरू।
मलाई चाहिँ होइन, मलाई चाहिँ यस्तो लाग्थ्यो तपाईँ चाहिँ यहाँ भने चाहिँ अब हर्कजीको कहिले पार्टी नै गर्ने होइन, तपाईँ दुईचोटि त पार्टी नै गर्नुभयो नि त घरमा होइन, दुईचोटि हर्क सरको बारेमा, पानी ल्याएको बारेमा, अब त्यो हर्कजीलाई एकदमै माया गर्ने मान्छे तपाईँ, यहाँ चाहिँ प्रचार प्रसार तपाईँले धेरै गर्न खोज्नुभयो। यहाँ कतिपय मान्छेहरूले सुन्न पनि चाहेनन्, कतिपयले सुने, कतिपयले सुनेनन्, कतिले ए त्यो हर्केर के पछि लागेको होला पनि भने होइन, कतिले त भन्छन् नि त, कति त हर्केको पछि लागेको होला भन्छन्।
भन्छ
म आफै पनि कहिलेकाहीँ कति त्यो भिडियो बनाउनु परेको होला भन्छु होइन, म आफै पनि भन्छु के कति वाक्क नलागेको, कति भिडियो बनाउनु परेको, कति पछि लाग्नु परेको भनेर भन्छु नि त, कहिलेकाहीँ म पनि भन्छु होइन।
ए
त्यस्तै अरूहरूले पनि कति काम पाएनछन्, खालि हर्क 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 भनेर पछि लागेको देख्छु, के हौ यस्तो यो भन्छन् होइन। अनि त्यसैले तपाईँलाई चाहिँ मलाई आज एकदम तपाईँलाई कस्तो अनुभव भयो नेपालमा गइसकेपछि, हर्कजीसँग भेट्दाखेरि तपाईँले कस्तो अनुभव पाउनुभयो भन्ने थियो मलाई। तपाईँले अहिले मलाई प्रश्न उत्तर दिइहाल्नुभयो, मलाई यस्तो यस्तो भयो भनेर होइन, त्यो थाहा पाएँ। त्यस पछाडि तपाईँ त्यहाँ
त्यहाँ तिमीलाई रोक्छु ल, त्यहाँ सबभन्दा गजब के भयो भने नि, सब मलाई मेरो लागि चाहिँ त्यो एकदम नै कस्तो भने नि साह्रै नै त्यो त्यसलाई कसरी बयान गर्नु, कसरी व्यवहार गर्नु भन्ने किसिमको एउटा कस्तो भइदियो भने उहाँको त एउटा म त्यहाँ गइसकेपछि बिस्तारै त्यो पार्टी नै उहाँले चाहिँ खोलिसकेको अवस्था थियो नि त, पार्टी खोलिसकेको अवस्था थियो। अनि त्यो ग्रिन टीको भित्रपट्टि जहिले पनि त्यहाँ भित्र सिधै म त्यहाँ जाने, हर्कजीभित्र जाने, अनि यता बाहिरपट्टि के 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 उहाँको कार्यक्रम हुने, त्यसपछि हर्कजी फेरि बाहिर आउने अनि आफ्नो कुरा राख्ने, त्यो गर्ने, उहाँ चाहिँ भित्रै होइन। अनि त्यो भित्रै गइसकेपछि त्यो उहाँको त साथीहरूको आपसमा आन्तरिक कुरा हुन्छ नि त, अब हामीले यो गर्ने, यस्तो गर्ने, यहाँ यो बिग्रेको छ, यहाँ यो भत्किएको छ, यो राम्रो भएछ, यो नराम्रो भएछ, आपसमा छलफल हुन्छ नि त आन्तरिकै, उहाँहरूको नजिक नजिकको मान्छेको आन्तरिक हो। त्यो छलफलमा म त बाहिरबाट आएको व्यक्ति, म त्यहाँ भर्खर गएको व्यक्ति, म चाहिँ बाहिर बाहिर त्यहाँ पुगेको व्यक्ति, र पनि उहाँले मलाई बाहिर जस्तो ठान्नु भएन कि, मलाई त्यहीँ नै राख्नुभयो। मलाई हाम्रो एकछिन यहाँ आन्तरिक गफ हुन्छ, ऊ हुन्छ, एकछिनपछि फेरि हामी गफ गरौँला, तपाईँ एकछिन बाहिर गइदिनुहोस् भनेर उहाँले भन्न सक्नुहुन्थ्यो नि। त्यो पहिलोपल्ट पनि भन्नु भएन। पछिल्लोपल्ट जब हर्कजीले जित्नुभयो र मैले त्यहाँ लड्डु लिएर गएँ बहिनीसँग, वृन्दासँग, अनि त्यहाँ उहाँलाई चाहिँ त्यो शुभकामना दिनको लागि, त्यो बेला पनि त्यहाँ प्रष्टसँगले उहाँले भन्नुभयो कि त्यो पत्रकारहरू पनि बाहिर जानु, बाहिरबाट आएका मान्छे सबै बाहिर जानु, हाम्रो एकछिन यहाँ चाहिँ अराउ पठाउ मैले गर्नु परेछ, साथीभाइहरूलाई गर्नु परेछ, तपाईँहरू सबै बाहिर जानुहोस्, म बाहिर आउँछु, पत्रकारहरू पनि बाहिर जानुहोस्, म त्यहाँ बाहिरै आउँछु भनेर भन्नुभयो। तर मलाई चाहिँ त्यहाँ तपाईँ यहाँ चाहिँ बस्नुहोस् भन्नुभयो कि।
तपाईँले
त्यो भनेको भयङ्कर ठुलो हो, त्यो भयङ्कर ठुलो हो।
यस पाउनुभयो तपाईँले, यहाँ गरे अनुसारले पाउनुभयो भनेपछि अब त्यहाँ तपाईँले अर्को कुरा होइन, अब तपाईँ 6 महिना बसेको, 6 महिनासम्म बस्नुभयो, 6 महिना बस्दाखेरि हर्कजीलाई त जिताएरै आउनुभयो।
होइन, त्यही त कुरा फेरि त्यही आयो कि तिमीले पनि त्यही भन्यौ होइन,
त्यही भने कि तर हर्क सरले जित्नुहुन्न भन्ने थियो नि त, सबैजनाको मुखमा चाहिँ हर्कले जित्दै जित्दैन, माटोले जित्दैन, माटोले जित्दैन भन्ने थियो होइन। तर माटोले जे जस्तो भए पनि कति 3 सिट ल्यायो होइन, 3वटा
त्यो प्रत्यक्ष भन्ने हुन्छ एउटा, एउटा समानुपातिक भन्ने हुन्छ। प्रत्यक्षमा 3वटा, समानुपातिकमा 4वटा, र धेरै ठाउँमा राम्रो प्रतिस्पर्धा हो, एकदम राम्रो प्रतिस्पर्धा। हर्कजीको सङ्गठन नै के हो र, एउटा नगर प्रमुख भएर त्यही बिचमा उहाँले अब भित्रभित्रै आफ्नो किसिमले काम गर्दै हुन्थ्यो। उहाँको तौर तरिका बोली वचन सबै त्यही हो, उहाँसँग पैसा हुँदैन, उहाँले दिने होइन, उहाँले लिने हो, लिने मात्रै हो। के दिने हो भन्दाखेरि अब त्यो शान्ति, देशभक्ति, भविष्यमा जे जनताले पाउँछ त्यो भनेको चाहिँ थामिन नसक्नु पाउँछ कि जनताले, त्यो दिने हो हर्कजीले। अनि 2.5-3 महिना 3.5 महिना भित्रमै भित्रमै पार्टी सङ्गठन त्यो दर्ता गरिवरी एउटा चाहिँ चिन्ह लिइवरी अब गएर चाहिँ प्रचार प्रसार गरेर त्यति पनि ल्याउनु त्यो भयङ्कर ठुलो कुरा हो कि। फेरि हर्कजीले धेरैले त ए उसले यसलाई गाली गर्छ, उसलाई गाली गर्छ, यसले जित्दैन, यो जित्दैन भन्दा भन्दै पनि त्यो सबै कुराको मतलबै नराखिकन आफ्नै सुरमा त्यो गरिकन पनि त्यो ल्याउनु ठुलो कुरा हो। र जिताएर आउनुभयो जुन भनियो त्यही त अधिकांशले त्यही भन्छन्। तर मैले भने नि म
मैले चाहिँ किन भनेको भने तपाईँले 6 महिना किन जानुभएको रहेछ भने तपाईँलाई कस्तो संयोग बस त्यहाँनिर हर्कजीको त्यो चुनावसम्म बस्न लेखेको रहेछ क्या।
अनि त्यो संयोग चाहिँ त्यो राम्रो संयोग भएको, संयोग चाहिँ धेरै राम्रो संयोग भयो होइन।
चुनाव भनेर त जानुभएको होइन नि त, तर त्यो हुन गयो,
त्यो होइन, त्यो होइन, त्यो हुन गयो, त्यो होइन, त्यस्तो केही पनि होइन, जे होस् जित्नुभयो। अनि चाहिँ अब यहाँ त अब कतिपयले चाहिँ मेरै फेसबुकमा पनि आएर जित्दैन नै ग्यारेन्टी भन्ने किसिममा पनि लेखेका थिए होइन। अनि मैले ल ठिक छ, तपाईँले भनेको यो कुरा मैले स्क्रिनसट लिएर राखेको छु, जब हाम्रो भेट हुन्छ तब कुराकानी गरौँला यो चुनावको परिणामपछि, अहिले तपाईँले जे भन्ने हुन्छ तपाईँ आफ्नो बोलीमा चाहिँ टिकेर बस्नुहोस् मैले भनेको थिएँ। मलाई अब कसैले पनि अब म इमान्दारितापूर्वक भन्छु, मलाई पनि धेरै सोधे के छ भन्दाखेरि मैले सिधै भने मलाई थाहा छैन भन्थेँ, र मलाई वास्तवमा थाहा थिएन भने म त्यस्तरी बुझ्ने हिसाब किताबले मैले पटक्कै हेर्ने कि कता के भएछ, कसो भएछ, हर्कजीले के गर्दै हुन्छ, अरूले के गर्दैछन् भन्ने कुरा मैले वास्तवमै हेरिनँ, किनकि म भेटघाटमै बेसी व्यस्त थिएँ नि त, एकदम भेटघाटमै व्यस्त थिएँ, मान्छेको कुरा सुन्थेँ, कसले के के भन्छ त्यो कुरा सुन्थेँ, त्यति मात्रै हो। अनि मैले तर मेरो प्रति उत्तर एउटै मात्रै के हुन्थ्यो भने जसले पनि सोधे पनि एउटै मात्रै मेरो उत्तर के हुन्थ्यो भने मेरो व्यक्तिगत चाहना चाहिँ के छ भने कम्तीमा हर्कजीले जित्नुहोस्, हर्कजी मात्रै पनि त्यो संसदमा पुग्नुभयो भने बवाल हुन्छ, एउटा हर्कजी बाँकी सबैमाथि भारी। म त्यही नै भन्थेँ, पत्रकारलाई पनि मैले त्यही नै उत्तर दिएँ कि एकजना हर्कजी मात्रै भए पनि पुग्नुहोस् र राष्ट्रिय दल चाहिँ बनोस्, त्यति मात्रै भए पनि म चाहिँ सन्तुष्ट भन्ने मेरो त्यो न्यूनतम मेरो चाहना थियो होइन। मेरो चाहनाभन्दा बेसी भएको छ नि, कता कता बेसी भएको छ।
मलाई चाहिँ किन आज तपाईँसँग यो कुरा सोध्न मन लाग्यो भने तपाईँ नेपालबाट आएदेखि हामी दुईजनामा त गफै भएको थिएन नि त, तपाईँको गफ मैले सुन्नै पाएको थिएन होइन। नेपालमा के के भयो कसो कसो भयो तपाईँले मलाई सुनाउनु नै भएन, मैले आफै बाध्यताले मैले तपाईँलाई सोध्नु पर्ने भयो क्या, के के भयो कसो कसो भयो भनेर तपाईँले मलाई सुनाउनु भयो त, सुनाउनु भएन होइन। त्यस पछाडि अनि मैले चाहिँ के के भयो त, कसो कसो भयो यहाँ त अब धेरैले है हर्कलाई जिताउनु गएको रहेछ त, प्रसन्न त हर्कलाई पो जिताइराखेको छ त, गएर त्यही भोटै दिन पो गएको हो कि क्या हो पनि भने, कसैले के भने होइन। तपाईँले यहाँ दुई दुईपल्ट घरमा पार्टी नै राख्नु भएको थियो, कति मान्छेहरू आउनुभयो, कति मान्छेहरू आउनु भएन होइन। र सिधै गएर उहाँ त्यत्रो भाषणै दिन पुग्नु भएछ, हर्क सरसित जङ्गल जङ्गलमा गएर भाषण दिएर त्यो टिभीमा देखेँ। अनि म चाहिँ यहाँ पर्खिरहेको थिएँ, अब मेरो बुढो आउनुहुन्छ अनि मलाई कहानी सुनाउनुहुन्छ भनेर। बरु तपाईँले त फेरि त्यत्रो हर्क सरको त्यस्तो तपाईँ भक्ति, अनि मलाई चाहिँ हर्क सरको बारेमा केही पनि सुनाउनु भएन। अनि मैले पक्कै पनि यसले चाहन्न सुन्न भनेर होला नसुनाएको होइन। अनि मलाई आज त्यो सोध्न मन लाग्यो। अब हर्क सरले त चुनाव जित्नु भयो होइन, माथि जानुभयो, तपाईँ त दिनदिनै भिडियो हेरिरहनु भएको छ नि त, तर तपाईँले अलिकति त्यो घन्टीहरूलाई किन खेदो गर्नुहुन्छ क्या? किन खेदो गर्नुहुन्छ घन्टीलाई? तपाईँको त त्यो हर्क सरसँग सम्बन्धित मान्छे, हर्कजीलाई जति गर्नुहुन्छ, हर्कजीको पछि लाग्नु पछि लाग्नु लाग्नु, तर घन्टीहरूलाई किन पछि लाग्नुहुन्छ? अस्ति दिन घन्टी बजाएको सबै हल्ला भयो, किन घन्टी बजाएको भनेर मान्छे किन घन्टी बजाएको त तपाईँले त्यो घन्टीलाई चाहिँ किन खेदो गरेको फेरि?
होइन, यस्तो हो, खेदो
घन्टीलाई चाहिँ सल्लाह दिन खोजेको हो कि नराम्रो भन्न खोजेको कि राम्रो भन्न खोजेको कि, त्यो नै म घरकै मान्छेले बुझ्न सकिरहेको छुइनँ क्या।
ए
राम्रो भनेको कि नराम्रो भनेको कि, यो चाहिँ नगर यो चाहिँ गर भन्न खोज्नु भएको हो कि। म त घन्टीको पक्षको मान्छे हो सिधै भन्ने हो भने, किनकि म घन्टी हो, तपाईँ माटो हो होइन होइन।
ओके ठिक छ।
त्यस कारणले म घन्टीलाई तपाईँ किन त्यो गरिरहनुहुन्छ बिचबिचमा, अनि किन मतलब राम्रो सल्लाह दिन खोज्नु भएको हो कि नराम्रो सल्लाह दिन खोज्नु भएको हो कि हर्कजीलाई उनीहरूले गरेको व्यवहार मन नपरेर त्यो उनीहरूलाई केही भन्न खोज्नु हो कि के हो त्यो चाहिँ?
होइन, यस्तो हुन्छ। अब मेरो फेसबुकमा मैले लेखेको ठाउँमा होइन, अनि कसले के के भनेछन् अब यता हर्कजीको बारेमा भन्ने कुरा त्यो मलाई थाहा हुन्छ, तिमीलाई थाहा हुँदैन। अनि अर्को चाहिँ अब मेरो यतिखेर जे होस्, अब म जानुभन्दा पहिला 5000 जस्तो चाहिँ फलोवर्स मेरो साथीहरू हुन्थ्यो भने अब अहिले 19,000 भन्दा नागिसक्यो। जति पनि मैले त्यो कमाएँ, उहाँ गइसकेपछि अचानक फट्टै साथीहरू आए, जोडिए। त्यो भएको हुनाले धेरै साथीहरू मलाई अब त्यहाँ पठाइरहेको हुन्छन् कि यस्तो यस्तो भनेर पठाइरहेको हुन्छन्। अनि मैले के चाहिँ महसुस गरेको छु भने अब अरू अरू साथीकोमा यता चाहिँ घन्टी भनौँ चाहे रासभा भनौँ होइन, जे भनौँ, उहाँहरूले अब अरू साथीहरूमा गएर के के भन्ने हुन्छ त्यो मलाई थाहा छैन। तर मेरोमा आएर जति पनि अरू साथीहरू जसलाई चाहिँ हर्कजी मन पर्नुहुन्न, जो चाहिँ वास्तवमा चाहिँ त्यसै पनि थाहा हुन्छ घन्टीकै हो भन्ने थाहा हुन्छ होइन, उहाँहरूको बोली वचन के, उहाँहरूको बोली वचन अलिकति त्यस्तै त्यस्तै पाराको हुन्छ, राम्रो हुँदैन कि। र विशेष गरी बाहुन क्षेत्रीहरूबाटै त हुन्छ। म त बाहुन हो, नराम्रो लाग्छ नि, निश्चित रूपमा नराम्रो लाग्छ। सबै बाहुनहरू त्यस्तो होइन, सबै बाहुन त्यस्तो होइन, तर चाहिँ अब त्यो अधिकांश फेरि बाहुनहरूबाटै त्यो भएको मैले त्यहाँ पाउँछु कि त्यो थरबाट ऊबाट थाहा लाग्छ नि त, क्षेत्रीबाट बाहुनबाट त्यो थाहा लाग्छ। अनि उनीहरू लेख्दाखेरि त्यो जे पायो त्यो लेखिरहेको हुन्छ, त्यसको बाउ भनिरहेको हुन्छ, यो भनिरहेको हुन्छ होइन। अनि अस्ति भर्खरै त्यो एकजना चाहिँ उता कहाँको त्यो खड्का भन्ने हो, अनि उसले चाहिँ अब त्यो सरकार त्यसलाई यो गर्नु ऊ गर्नु मार्नु होइन, मै आउँछु मै मारिदिन्छु भनेर उसले त्यो भिडियो बनाई। अर्को एकजनाले भिडियो के अरे बुटबलको मान्छेले पनि त्यस्तै किसिमको भिडियो बनायो। उनीहरूको बोली एकदमै बडा छुच्चो किसिमको बोली हुन्छ कि साह्रै घटिया किसिमको हुन्छ। अब हर्कजीले उनीहरूलाई केही गरिदिएको छैन, व्यक्ति नै तोकेर यस्तो भनेर गरिदिएको छैन। मैले पनि केही लेख्छु, राम्रो लेख्छु भने हर्कजीले लेख्छु। मैले कसैको चाहिँ अलिकति व्यङ्ग किसिम गर्ने किसिमले त्यस्तो केही गर्ने किसिमले भनेको हुन्छु भने मानिलिउँ मैले रविजीलाई भनेको हुन्छु या बालेनजीलाई भनेको हुन्छु होइन, या सुदन गुरुङ अहिलेको उहाँहरूलाई मैले भनेको हुन्छु। मैले त अरू कुनै व्यक्ति विशेष मैले भनेको होइन। त बालेनजीलाई मैले केही भन्दाखेरि मलाई आएर गाली गर्ने तेरो बाउ यस्तो भन्ने त होइन नि, उनीहरूले आएर जसले पनि मलाई त्यो भन्छ उसलाई त मैले भन्ने होइन नि त। अनि ती अधिकांश घन्टीहरूका हुन्छन् कि, अनि त्यो घरिघरि उनीहरूको चाहिँ अब बोली वचन त्यस्तै हुन्छ। अनि त्यसलाई अब घरिघरि जिस्काउन पनि, छेड्नको लागि पनि त्यो जिस्काइदिएपछि अलिकति एउटा रमाइलो पनि हुन्छ, साथीभाइ रमाउँछन् पनि, ए कित्रिक कित्रिक भनौँ, ए टुर्लुङ टुर्लुङ भन्थ्यो होइन, ढ्याङ ढ्याङ।
कोर्दै कति आएको फेरि
अनि त्यो नयाँ नयाँ किसिमले मैले उनीहरूलाई यसो, मैले किनकि म त्यो अपशब्द म प्रयोग गर्न सक्दिनँ। अपशब्द प्रयोग गर्ने, मैले अपशब्द प्रयोग गर्नुको मतलब तिमीले पढ्नु हो होइन, होइन
कित्री कित्री कुर्लुङ कुर्लुङ भनेको शब्द के हो? बुझ्नेले बुझ्छ, नबुझ्नेले के बुझ्नु त?
होइन, त्यो घन्टी बज्दैन, घन्टीको तिमीले त्यो ट्याक्क माथिको जुन ठाउँमा त्यो बज्छ ठ्याक्क त्यहाँ समातेर तिमीले त्यो हल्लायो भने त्यो खित्रै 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 हुन्छ, त्यो टिङ टिङ त्यसले गर्दैन माथि।
अनि त्यही हो कुतुर कुतुर कुर्लुङ कुर्लुङ भने हो, बुझ्नेले बुझ्छ।
त्यो शब्द अब होइन अधिकांशले बुझ्छन्, तिमीले माथि समातेर गऱ्यो भने टिङलिङ टिङलिङ गर्छ, अलिक ठुलो खालको गऱ्यो भने त्यो ढङढुङ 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 गर्छ होइन, अलग अलग आवाज हो कि त्यो जसरी जे हो त्यसरी गर्दाखेरि साथीभाइ रमाइलो मान्छन्। अब मैले त्यो अपशब्द त मैले प्रयोग गर्न मिलेन, तिमीले पढ्छौ, भोलि छोराहरूले पढ्छन्, श्रीमतीले पढ्छन्, अरूले पनि पढ्छन् होइन, कस्तो छ भन्ने हुन्छ नि त, आमा बाउ दिदीबहिनीले पढ्छन्। अनि म त्यही उनीहरूलाई पनि म त्यही भन्छु, तिमीहरूले यो यस्तो गर्छौ भन्ने किसिमको मेरो बोली हुन्छ। जस्तो पछिल्लोपल्ट तिमीले कुरा निकालिहाल्यौ, अलिक मलाई टुङ्ग्याउँथ्यौ, एकजना कोही हुँदो रहेछ रेजिना भन्ने, उहाँ चाहिँ जे होस् नायिका रहेछ नेपाली फिल्म जगतको। मलाई थाहा पनि थिएन, वास्तवमै थाहा थिएन। अब तिमीलाई थाहा छ नि त, म यहाँ नेपाली फिल्म मोटामोटी म हेर्दै हेरिनँ, त्यस्तै संस्कारमा हुर्किएँ बढेँ। अब हिन्दी फिल्म पनि बेसी हेरिन्छ होइन, हेर्न चाहिँ, तर त मलाई थाहा थिएन वास्तवमा, हेरे पनि त यही हिरोइन हो भन्ने मलाई सम्झना थिएन। अब उहाँलाई कुन चाहिँ कुरामा के कुरामा रिस उठ्यो चित्त बुझेन हर्कजीप्रति, तेरो बाउ भणुवा भनेर उहाँले भन्नुभएको छ।
तेरो बाउ भडुवा भनेर कसलाई भनेको?
हर्कजीलाई।
ए।
त्यो भन्ने होइन नि, तेरो बाउ भणुवा भनेर भन्यो भने
तपाईँले लेखेको पोस्ट के कि हर्कजीले लेखेको पोस्टमा?
हर्कजीलाई उहाँले लेखेको।
ए अलगै?
अलगै हर्कजीलाई उहाँले भनेको। अनि साथीभाइले मैले भिडियो बनाउँछु, घरि स्टेटस हाल्छु, साथीभाइलाई थाहा छ। अनि मैले मेरो प्रस्तुति राम्रो हुन्छ भन्ने उहाँलाई थाहा छ। अनि त्यसले गर्दा उहाँले पनि मलाई भन्नुहुन्छ कि यो यस्तो त भएछ सर, एकपालि उहाँलाई पनि तपाईँले के आफ्नो तर्फबाट केही गर्नुपर्छ भनेर भनेको हुन्छ कि मलाई। अनि यसो गर्छु त्यो भनेको हुन्छ। अब रेजिनाजीलाई हर्कजीले सिधै सिधै त्यस्तो केही भनेको छैन, उहाँले आफ्नो विचार राख्दै हुनुहुन्छ, आफ्नो कुरा राख्दै हुन्छ। भन्दैमा तेरो बाउ भणुवा भन्ने, एक त बिचरा हर्कजीको अहिले बुवा हुनुहुन्न। अब मलाई कसैले तेरो बाउ भनेर भन्ने हो भने मेरो बाउ बितेको 60-62 वर्ष भइसक्यो, नराम्रो लाग्छ नि, चोट लाग्छ नि त होइन। भणुवा भनेछ के अर्थमा भणुवा भनेको? अनि अब हर्कजीलाई त अब हामीलाई मनपर्छ, म त आदर्श हो, तिमीले देख्दैछौ म कति थोक गर्छु म हर्कजीको लागि भनेर। उहाँ त मेरो लागि आदर्श हो। मेरो आदर्शमा चाहिँ कसैले
यहाँ छातीमा बसेको छु है हर्कजी, यहाँ छातीमा, रगतमा, छातीमा,
रगतमा हो, जहाँ जहाँ चाहिँ रगतमा जहाँ चाहिँ रौँ रौँमा।
कतिखेर बिहान हुन्छ र भिडियो हेरौँ भन्ने
राति सुत्ने बेला पनि हर्कजीको बारेमा केही सोचिरहेको हुन्छु, उठ्ने बित्तिकै के के सोच लिएरै उठ्छु कि।
त्यस्तो हुन्छ।
अनि त्यो त सिधै मेरो आस्थामाथि प्रहार भयो। यसलाई तिमीले कसरी बुझ भने, तिमीले रामानुजलाई मान्छेौ होइन, तिमीले रामानुजलाई मान्छेौ नि, भोलि बजारमा कसैले आएर रामानुज यस्तो यस्तो त्यो साला यताउति केही भन्यो भने तिमीलाई रिस उठ्छ कि, निश्चित रूपमा नराम्रो लाग्छ कि होइन? तिमीले आदर्श मानेको छौ, तिमीले भयङ्कर मान्छेमा आफ्नो मनमा लिएर हिँडेको छौ होइन। जब कि रामानुज बितेको एक जुग भइसक्यो, को को तिमीलाई थाहा छैन, चिना परिचय पनि भएको छैन, तर कसो कसो गरेर तिमी जोडिएको छौ, एउटा त्यो गाँठो त्यहाँ बसेको छ रामानुजप्रति। कसैले भोलि आएर त्यो गरिदियो भने त तिमी त निश्चित रूपमा पाखेर सुर्किन्छौ, रिस उठ्छ होइन, नराम्रो लाग्छ, ए तँ कोस् भन्ने भन्न मन लागिरहेछ भन्ने जस्तो हो कि। अब रेजिनाजीको सायद बालनजी होला, रविजी होला होइन, अनि अरू कसैले त्यो साला भणुवा बालेन, त्यो साला भणुवा रवि भन्यो भने त रेजिनाजीलाई पक्कै रिस उठ्छ होला। त्यो जुन कुराले आफूलाई रिस उठ्छ, आफूलाई नराम्रो लाग्छ, त्यही कुरा आफूले पनि अरूलाई भावना व्यक्त गर्दाखेरि भन्नु भएन। के कुरामा चित्त बुझेन त्यो चाहिँ भन्नु पऱ्यो कि यस्तो यस्तो भनेर आफ्नो कुरा पो राख्नुपर्छ। त्यो भएर अनि त्यो मैले विभिन्न तरिकाले जे जस्तो कोट्याइरहेको हुन्छु, आफ्नो सन्देश दिइरहेको हुन्छु, मेरो आफ्नो तरिका हुन्छ कि एउटा मैले सन्देश दिइरहेको हुन्छु, त्यो कुरा त्यो हो कि घन्टीको।
ए त्यो भएर तपाईँले त्यसरी गर्नुभएको है।